कसैलाई कर गर्न सकिन्छ? सकिँदैन। त्यो भएको कारणले अबको दिनमा हाम्रो प्रार्थना खुल्नको लागि के हुनुपर्दो रहेछ? हाम्रो एक्टिभिटिज नै परिवर्तन हुनुपर्दो रहेछ। पहिलो कुरा मिलाप लाउन सक्नु पर्यो, खुलेर कुरा गर्न सक्नु पर्यो। अनि प्रार्थनाको कुराहरू खुल्न थाल्छ, त्यहाँदेखि विजय हासिल गर्ने हो है। त्यसको लागि हामी पहिलो कुरो ख्रीष्टले अघि नै प्रार्थनाको विषयमा हामीले हेऱ्यौँ, थुप्रोचोटि हामीले त्यही नै भनिरहेका छौँ। हामी आफ्नै एजेन्डाहरू प्रभुलाई सुनाइरहेका छौँ, आफ्नै मागहरू छ, अनि पुरा भएन। बिहान प्रार्थना गर्नु त्यही हो, मलाई असल बनाउनुहोस्, मलाई प्रशस्त बनाउनु भएको होस्, म धनी हुन सकौँ, म के त एउटा चर्चित व्यक्ति बन्न सकौँ, होइन? त्यस्तो नहोला, तर पनि त्यो खालकै शब्दहरू नफुट्ला, तर भित्र चाहिँ त्यो खालको छ क्या भावना, म कसरी चाहिँ धनी हुने होला, म कसरी अरूले भन्दा राम्रो चाहिँ भनौँ न चिजहरू किन्ने होला, स्रोत साधनकै कुराहरू, घर जग्गा जमिनकै, होइन? त्यो खालको चाहिँ एउटा सोच बोकेर हामी परमेश्वरको भवनभित्र छिरेर प्रार्थना गर्दैछौँ। हुन त प्रार्थनामा के भनिरहेका छौँ? प्रभु तपाईँको इच्छा पुरा होस् भनिरहेको होला, तर भित्र चाहिँ के छ भाव? आज मैले कति कमाउने, होइन, भोलिको दिनमा कसरी सक्सेसफुल हुने, त्यो खालको भाव छ भने त्यहाँ के रङ छ। तर जहिले पनि हामीले भन्नुपर्ने कुरा यही हो, प्रभु तपाईँको इच्छा जे छ त्यो कुरा मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस्। आज दिनभरि तपाईँ परमेश्वरले मेरो इच्छामा जुन खालको योजनालाई तपाईँले राख्नु भएको छ, मेरो परिवारमा, मेरो घरानामाथि, मेरो मण्डलीमाथि तपाईँले जुन खालको एउटा विचार राख्नु भएको छ, तपाईँको त्यो विचार चाहिँ पुरा हुन सकोस्। मैले चाहेको चाहिँ थुप्रै अन्तै कुरा हुन सक्छ, मैले चाहेको कुराहरू, मैले खोजेको कुराहरू चाहिँ अन्तै हुन सक्छ, त्यो कुरालाई तपाईँको महिमा नदेला, तर मैले चाहेको कुराभन्दा पनि तपाईँले चाहनु भएको कुरा चाहिँ मेरो जीवनमा के होस्, पुरा भएको होस्। त्यसको लागि बरु मैले घाटै सहनु परे तापनि, तपाईँको इच्छा पुरा हुनको लागि मैले भोकै बस्नु परे तापनि, म होचिनै परे तापनि, मेरो हृदय दुखाउनै परे तापनि म चाहिँ के त त्यो सहन सकौँ। तर त्यो कुरामा के हुनु पर्यो? तपाईँको योजना चाहिँ पुरा भएको हुनुपर्छ। यस्तो खालको प्रार्थना हुनु पर्यो। त्यस कारणले कतिचोटि हामीलाई के हुन्छ, आज यात्रा गर्दै जाँदाखेरि के भयो, भनेको जस्तो कुरै भएन, सोचेको जस्तो भएन। तर त्यतिखेर एउटा कुरा चाहिँ बुझ्नु सक्नुपर्छ, मैले भनेको जस्तो भएन होला, तर परमेश्वरले चाहेको जस्तो जीवन चाहिँ भएको होस्, जुन सकेको होस्, उहाँको इच्छा चाहिँ पुरा भएको होस्। यो प्रार्थना हामीले बेलुका गर्न सक्यौँ भने साँच्चै नै परमेश्वर महिमित हुनुहुन्छ। किनभने अस्ति बेलुका बेलुकाको टाइममा हामी हेरेका छौँ, यहाँ त पछिल्लो समयमा के भइरहेको छ, परमेश्वरबाट बिराना हुन थालेको छ मान्छेहरू धेरै नै। अनि यो सङ्केत के हो? अघि भाइले भनिहाल्यो, यो परमेश्वरले दिनुभएको आज्ञा हो कि अन्तको दिनमा पिताको प्रेम पुत्रहरूमा सेलाएको भेटिनेछ भन्छ। त्यो भने के हो त? सरकार छैन, हामीले परमेश्वरलाई एउटा मानिसको रूपमा हेरिरहेका छौँ। अघि मैले त्यही वचन हेर्दै थिएँ त्यहाँनिर, अनि पावलले भन्दै थियो त्यो थेसलोनिकीको मण्डलीहरूलाई, कलासीको मण्डलीहरूलाई, है तिमीहरूले अबदेखि उपरान्त चाहिँ यसो ख्रीष्टलाई चाहिँ एउटा मानिसको रूपमा नहेर है, त्यो हेर्नु नै तिमीहरू गलत हुनु हो। अनि त्यही त भइरहेछ हाम्रो मण्डलीमा, आजको मण्डलीहरूमा। अगाडि कसै व्यक्तिले बोलेको चित्त बुझेन, व्यक्तिसँगको चित्त बुझाइ छैन, तर के छ, ऊ ख्रीष्टसँगको दुश्मनी लिइरहेको छ। आज मैले बोलेको कुरा उसलाई चित्त बुझेन, तर उसको दुश्मनी ख्रीष्टसँग छ। ए बोल्दा बोल्दा चित्त बुझेन, ऊ झट्टै ढोकाबाट निक्लेर हिँडिदिन्छ। उसको सम्बन्ध कोसँग टुटेको छ? उसको मान्छेसँग होइन नि, ख्रीष्टसँग सम्बन्ध टुटाउनु थाल्यो। आज मान्छेले बोलेको कुराहरू मन लागेन, ऊ चर्च आउन छोडिदियो। घाटा कसलाई हो? नोक्सानी कसलाई हो? तपाईँले चाहेको जस्तो जुन कुरा खोजिरहनु भएको छ त्यो लाइफमा कहिले पनि हुँदैन। यदि कुनै व्यक्तिले मैले चाहेको जस्तो आराधना हुनुपर्छ, मैले भनेको जस्तो भजन गाउनुपर्छ, मैले भने जस्तो सङ्गति हुनुपर्छ भन्ने कन्सेप्ट र त्यो धारणामा हामी छौँ, गलत हो अघि भनेको जस्तो। तर त्यतिखेर के कन्सेप्ट हुनुपर्छ नि, मैले चाहेको जस्तो होइन, तर परमेश्वरले चाहेको आराधना कस्तो छ, कस्तो हो, त्यो चाहिँ होस्, त्यो चाहिँ हुनुपर्छ। त्यही भएर मलाई के लाग्छ, आज नजिकै छौँ हामी प्रायः जसो सबैजना, बेलुका बेलुका प्रार्थनामा कस्तो के छ त्यो छैन नि, छ प्रायः छैन, चासो छैन। अनि एकचोटि भन्नु ठिक हो, दुईचोटि भन्नु ठिक हो, तिनचोटि भन्नु ठिक हो, तर बारम्बार बोलाइरहनु चाहिँ त्यो राम्रो होइन भन्छ वचनले पनि त्यही कुरा आउँछ। त्यहाँदेखि उपरान्त कसलाई छोडिदेऊ, उसकै स्वतन्त्रतालाई छोडिदेऊ। त्यही भएको हो हाम्रो यहाँ भजन गाउने बेलामा बोलाउनलाई पनि, प्रार्थना गर्न बोलाउनुलाई मैले चाहिँ हिजो के भन्थेँ, ल जानु है यति बज्यो भन्नै पर्छ। स्वेच्छाले लु हामी जाउँ न भनेर यहाँ यति मध्येमा कोही ल आज जाउँ है प्रार्थना गरौँ उठौँ आज भजन गाउँ भन्ने खालको सुनेको छुइनँ क्या, कमै मात्रामा सुनेको छु सुन नै। भनेको के हो यो भनेको समग्र रूपमा हेर्ने भने क्रिस्चियनको सम्बन्धमा चाहिँ के त एकदमै फितलो हुनु हो। फितलो भनेको कमजोर हुनु हो। तपाईँको जोसले देखेर अरू पनि जोसिलो हुन सक्नुपर्ने, तर त्यो छैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर म यहाँ सबैजनालाई भन्न चाहन्छु, जुन तरिकाले तपाईँहरूले भन्नुहुन्छ नि आज घुम्न जाउँ, अर्को हप्ता यो शनिबार सेवा सकेर घुम्न जाउँ भन्ने योजनाहरू थुप्रै बनिन्छ भने त्यसरी नै के योजना बन्नु पर्यो, अब यो हप्ता यो बार होइन यो गते चाहिँ हामी सार्वजनिक बिदा होला, अन्य केही होला, शनिबारकै सेवा सकेर पनि डाँडाको प्रार्थनामा जाउँ, सकेकोहरू यो ठाउँमा गएर प्रार्थना गरौँ, परमेश्वरलाई महिमा दिउँ, यो खालको एजेन्डा बनाउँ, यो खालको भिजनहरू देखाउँ प्रभुमा। छ छैन? भिजन त कस्तो कमेडी टाइपको सुनिन्छ यसो हेऱ्यो भने। परमेश्वरलाई महिमा दिने त कुरै छोडिदेऊ, आफ्नै परिवार खुसी हुने खालको भिजन पनि हुँदैन, आफू मात्रै खुसी हुने खालको भिजनहरू छ अहिलेको के त जेनेरेसनमा। त्यो भनेको डरलाग्दो कुरा हो, त्यो भनेको दुःखको कुरा हो। परमेश्वरले भन्नुभयो तिमीहरूको योजना चाहिँ परमप्रभुलाई इच्छा लाग्दो हुनुपर्छ अनि सफल हुन्छ। परमेश्वरलाई धन्यवाद। बाँकी सबै कुराको लागि परमेश्वरलाई महिमा भएको होस्। आउँदो दिनहरूमा पक्कै नै म आशा गर्छु।